आखिर किन आए एकाएक चर्चामा गायक दुर्गेश? दुर्गेश एक बेला सुस्ताएका थिए, अगाडि कसरी बढौँ, गायन क्षेत्र कसरी अगाडि लैजाउँ, हुर्काउँ र आफ्नो नाम चर्चामा ल्याउँ भन्ने गायक हुन् दुर्गेश थापा। तर पछि एकाएक दुर्गेश थापा यसरी चर्चामा आए कि मानौ नेपाली सङ्गीत दुनियाँमा उनको जतिको गायन क्षेत्र कसैसँग छैन। उनी आफूलाई बेला बेलामा मेला महोत्सवमा भ्याइ नभ्याइ गराइरहेका छन् र छन् पनि। अहिले एसी आयो, एसीमा उनले आफ्नो प्रस्तुति रोके एउटा विज्ञप्ति निकालेर नै। त्यसपछि फेरि अहिले उनलाई भ्याइ नभ्याइ छ, जतातता गीत गाउने परम्परा चलिरहेको छ तिनको। एउटै गीतले उनलाई चर्चामा ल्याएको हो, त्यो हो दुश्मन हेरेको हेरे। दुश्मन हेरेको हेरेले यति राम्रो व्यापार गर्यो कि मानौ गीत सङ्गीतमा त्यो गीत जतिको व्यापार अरू गीतहरूले गरेका छैन। त्यसैले दुर्गेश थापाको हेरेको हेरे राम्रो बनेको छ र एउटै गीतले उनलाई यो स्थान दिलाएको दुर्गेश थापा भन्छन्। अहिले गीतको शब्द अनि स्वरको स्तरलाई लिएर आलोचना भइरहे पनि दुर्गेश थापाको साङ्गीतिक यात्रा लयमै थियो। उनी स्टेज कार्यक्रममा व्यस्त नै थिए। जब एकाएक अभिनेता पल शाहको नाबालिग बलात्कार घटनामा उनी जोडिए, उनको दुःखको दिन सुरु भयो। उनी पीडितको पक्षमा थिए। जब पीडित नाबालिग सहितको एक अडियो बाहिरियो, पललाई फसाउन खोजेको भन्दै उनको फ्यानहरू पीडितसँग दुर्गेशमाथि खनिए। उनी सहभागी साङ्गीतिक कार्यक्रममा ढुङ्गा हान्न थालियो। दुर्गेश बहिष्कार अभियानै चल्यो। अदालतमा नाबालिगको बयान नबदलिएसम्म उनी पीडितकै पक्षमा थिए। प्रहरीमा दिएको बयानमा उनले खुलेरै जानकारी दिएका थिए। अदालतमा पीडित अनि जाहेरीकर्ताको बयान बदलियो, दुर्गेशको पनि बयान बदलियो। यो बीचमा उनले पल शाहसँग भेटेका तस्बिर पनि बाहिरिए। घटनाक्रमले पीडितले बयान बदल्नुका कारण पल निर्दोष भएर भन्दा पनि होस्टाइलको प्रभाव देखिएकै थियो। जब पीडितले नै होइन भनेपछि म मात्रै किन हो भनिरहनु भन्ने लागेको हुन सक्छ। दुर्गेशले पनि पल्टी मारे, तर यसले उनको करियरलाई लयमा फर्काएन। पलका फ्यान दुर्गेशको विपक्षमै थिए। कमसेकम दुर्गेशले त पीडितलाई साथ दिए भनेर पाएको सहानुभूति बयान बदलेर गुम्यो। उनको साङ्गीतिक यात्रा धर्मरायो। स्टेजहरूमा नाचिरहने दुर्गेश सिन आउट भए। कमब्याकका लागि दुर्गेशको प्रयास जारी थियो। केही गीत निकाले पनि तर पुरानो क्रेज फर्काउन सकेनन्। गीत महिना अगाडि उनले कमब्याकका लागि अर्को प्रयास गरे। दुश्मन हेरेको हेरे बोलको गीत निकाले। म्युजिक भिडियो बनाएर आफ्नै च्यानलबाट रिलिज गरे। बिस्तारै गीतले मार्केट लिँदै गयो। म्युजिक भिडियोमा प्रियङ्का कार्कीले मुखले च्यापेको नोट दुर्गेशले मुखैले लिएको भिडियो क्लिपबाट गीतको चर्चा सुरु भएको थियो। 3 महिनाको बीचमा गीतले सामाजिक सञ्जालमा कब्जा आन्यो। उनले उनकै च्यानलमा 5 करोड बढी पटक म्युजिक भिडियो हेरिएको छ। उनीसँगै गीतमा आनन्द कार्की, समीक्षा अधिकारी अनि एलिना चौहानको समेत स्वर रहेको छ। पल शाहलाई म्युजिक भिडियोमा सहकार्य गर्न आग्रह गर्दा अस्वीकार गरेको सार्वजनिक भयो। गीतले बजार लिँदै गयो। गीतको शब्दहरू उनले यो 2 वर्षमा भोगेका पलहरूसँग जोडियो। म्युजिक टोनलाई श्रोताले मन पराए। टिकटकमा कब्जा नै हान्यो गीतले। विवादपछि कमब्याकका लागि उनले गरिरहेको प्रयास सार्थक भयो। पुनः दुर्गेश स्टेज कार्यक्रमहरूमा छाउन थाले। हिजोका दिनमा दुर्गेशको विपक्षमा देखेका सञ्चारकर्मी पनि अहिले दुर्गेशको अन्तर्वार्तामा व्यस्त छन्। दुर्गेशको दाबी अनुसार भारतीय म्युजिक कम्पनी टी सिरिजले यसलाई हिन्दीमा बनाउन प्रस्ताव गरेको छ। गायक कम पर्फर्मर ज्यादा भन्दै हिँड्छन् उनी। एक अन्तर्वार्तामा उनले नारायण गोपालको भनेर भक्तराजको गीत गाउँदा नमज्जासँग ट्रोलमा परे। स्वरको गुणस्तरका कारण अटोट्युनको भरमा गायक भएको भनेर खुब आलोचना भयो उनको। उनले त्यो बीचमा रातो रातो खुर्सानी पिरो छ कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, चिसो बियर डन आयो डन आयो र हामी पनि नाच्नुपर्छ बिच बिचमा जस्ता गीत निकालेर चर्चित भइसकेका थिए। नारायण गोपाल घटनाले भने हल्का मार्केट बिगार्यो उनको, तर उनी हच्केचिनन्। उनले आफूलाई स्वर सम्राट नारायण गोपालसँग दाज्नु नै गलत भएको भन्दै आफूले गायक कम पर्फर्मर ज्यादा भएको हाका हाकी भन्दै आए। अहिले पनि त्यही भन्छन्, देखिन्छ पनि त्यही। उनको सबैभन्दा शक्तिशाली पक्ष नै मासलाई चाँडै प्रभावित पारिहाल्ने म्युजिक बिट हो अनि सरल शब्द, शब्दको गहनता र अर्थ खोज्न थाल्यो भने ह्या भन्ने लाग्न सक्छ, तर एकछिन मुड फ्रेस गर्नलाई भने मजा दिन्छ उनको म्युजिक अनि शब्दले। आयुका हिसाबमा कालजयी होइन उनका गीत, तर तत्काल मार्केट तताउन प्रभावकारी नै देखिन्छ उनका गीत र।